शेयर बजार 33 अंकले बढेर 2700 विन्दुभन्दा माथि। उपराष्ट्रपति यादवसँग युएईका राजदूतको शिष्टाचार भेट। गैरकानुनी रूपमा नेपाल प्रवेश गर्न चिनियाँ नागरिक पक्राउ। संघीय अस्पतालमा विद्युतीय हाजिरी अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयको परिपत्र। बेइजिङमा बायोमिमेटिक रोबोटहरुको रोचक प्रतिस्पर्धा। एनपीएलमा उत्कृष्ट प्रदर्शन गर्न खेलाडीलाई शारडा समूहले कार दिने। कीर्तिपुरको प्रमुखमा एकीकृत समाजवादीका उम्मेद्वारले गरे उम्मेदवारी निष्क्रिय। माओवादीलाई सघाउने। दुर्गा प्रसाईंलाई सर्वोच्चबाट अस्पताल फर्काइयो। डेडिकेटेड तथा ट्रंकलाइन विवाद, उद्योगको लाइन नकाट्न आयोगको निर्देशन। चीनसँग राष्ट्र र जनहितका पक्षमा काम गर्न विप्लव समूहको आग्रह। रूसले रातारात 188 ड्रोन प्रक्षेपण गरेको युक्रेनको भनाई। सुन आयातमा लाग्ने भन्सार दर घटेसँगै बजारमा प्रभाव, मूल्य घट्न थालेपछि माग बढ्यो। खुल्ला ठाउँको हरियाली जीवन्तता राख्ने विषयमा काठमाडौँ महानगरद्वारा अध्ययन।